हेलो, हाई, नमस्ते। यहाँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? I hope यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज फेरि म हजुरहरूलाई सेयर गर्न गइरहेको छु चाउमिनको आइटम। मैले आज बफ चाउमिन बनाउन गइरहेको छु, सिकुटी चाउमिन। मैले यहाँनिर फ्राई प्यानमा 2 चम्चा तेल राखेर त्यस पछाडि तेललाई तातो बनाएर अनि अदुवा लसुनको चाना मैले यसरी काटेर राखेको थिएँ, त्यो राखेर मैले यसमा सिकुटी राखिसकेको छु 50 ग्राम। यदि हजुरहरूले मेरो भिडियोहरू पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। म यो यसलाई हल्का फ्राई गर्दैछु। अब म यसमा एड गर्दैछु टमाटर। यहाँ मैले टमाटर 100 ग्राम टमाटर काटेर राखेको छु। मैले यो टमाटरलाई पनि यसैमा राखेर यो सबैलाई फ्राई गर्दैछु। अब म यसलाई यहाँ मसलाहरू एड गर्छु। मैले थोरै मात्र एक चिम्टी मात्रै यसमा बेसार राखेँ। मैले यहाँनिर सानो चम्चाले 1 चम्चा चाट मसला पनि राखेँ। साथै मैले यसमा एड गर्दैछु जिरा पाउडर, थोरै मात्रामा राखेँ मैले, सानो चम्चाले आधा चम्चा मात्रै। म यो सबैलाई राम्रोसँग मिक्स गरेर चलाउँछु। अब यसमा म एड गर्दैछु भेजिटेबलहरू। अब म भेजिटेबलहरू एड गर्दैछु। मैले यहाँनिर हरियो खोर्सानी, गाजर, प्याज काटेर राखेको छु। मैले यो सबैलाई यसैमा एड गरेर राम्रोसँग म फ्राई गर्छु। अब यसमा मैले एड गर्दैछु नुन। नुन मसलाहरू सबै कुरा आफ्नो स्वाद अनुसार लाउन सकिन्छ चाउमिनमा। सिकुटी भने अझ धेरै मनपर्छ भने अझै बढी पनि लाउन सकिन्छ। मैले यहाँनिर चाहिँ 50 ग्राम युज गरेको छु। अब यसमा म एड गर्दैछु। मैले यहाँनिर 150 ग्राम नुडल्स पकाएर यसलाई रेडी गरेको छु। मैले यो पनि यसैमा एड गरेँ।
म अब यसमा एड गर्दैछु थोरै मात्रामा, एकदम कमै सोया सस, एकदम कम मात्रामा मैले लाएँ, लगभग 2 चिम्ची मात्रै सोया सस मैले यसमा एड गरेँ। यसमा मैले थोरै एड गरेँ हरियो खोर्सानी, रातो खोर्सानी र धनियाँ थोरै मात्रामा। अब यो पाकिसक्यो, मैले फ्लेम अफ गरेँ। एकदम हेर्दा पनि एकदम टेस्टी देखिन्छ है, खाँदा पनि एकदम त्यति नै टेस्टी छ, एकदम मिठो हुन्छ। यसरी यो तरिकाले सिकुटी चाउमिन हजुरहरूले पनि बनाएर खानुहोला। मैले बनाएको सिकुटी चाउमिन, बक्स चाउमिन यहाँहरूलाई कस्तो लाग्यो? मेरो बक्स चाउमिन बनाउने यो आइटम हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भन्नुहोला। अनि यदि हजुरहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज मेरो यो सानो कोसिसलाई हजुरहरूले सपोर्ट गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, लाइक सेयर कमेन्ट गरेर भन्नुहोला, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै अरू अरू नयाँ रेसिपीहरू लिएर म हजुरहरू सामु आउने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। बाई बाई, आफ्नो ख्याल राख्नुहोला।